प्रधानमन्त्री ओली भनेको एउटा प्याकेज हो, अहंकारको, अविवेकको, असहिष्णुताको, अराजकताको एउटा प्याकेज। अघि नरोत्तम दाइले चर्चा गर्नुभयो, यस्तो पनि हुन्छ, अरू मान्छेको अपमान गर्दै गर्दा मजा आउने, अर्काको दुःख हेर्दै गर्दा आनन्द लाग्ने, नार्सिसिस्ट भन्छ नि। हेर्नुहोस् त, आफ्नो सहकर्मीहरूलाई भनेको तिमी मरेकै भए बेस हुन्थ्यो, उहाँले प्रयोग गरेका शब्दहरू हेर्नुहोस् त, प्रत्येक यसो याद गर्नुहोस् त तपाईँहरू, प्रधानमन्त्रीले आजसम्म कसैलाई मान राखेर बोल्नुभएको याद छ? कसैको बारेमा सम्मान व्यक्त गर्नुभएको याद छ? अनि अर्को एउटा भनाइ, मैले संसदमा उभिएर भनेको थिएँ, एउटा डनिङ क्रुगर इफेक्ट भन्ने हुन्छ। त्यो भनेको कस्तो हो भने व्यक्तिलाई केही पनि थाहा हुन्न, तर मलाई थाहा छैन भन्ने थाहा हुन्न। त्यसले गर्दा के लाग्छ भने संसारमा मलाई जति अरू कसैलाई पनि थाहा छैन भन्ने लाग्छ। मैले त्यो कतिखेर महसुस गरेँ भने जतिखेर प्रधानमन्त्रीले संसदमा एउटा गुड्डी हाँक्नुभयो अनि प्रधानमन्त्रीलाई भेट्नका निम्ति हामी बालकृष्ण खाँडको नेतृत्वमा हामीहरू प्रधानमन्त्रीको निवासमा गयौँ। उहाँले 20 मिनटसम्म मेरो अनुहार हेरेर मलाई के को बारेमा प्रवचन दिनुभयो भने साबुन पानीले हात धुनु भनेको बेकार हो, साबुन पानीको ठाउँमा तातो पानीले धोए पनि हुन्छ, तातो पानीले साबुनले भन्दा राम्रो काम गर्छ भनेर 20 मिनट प्रवचन दिँदै गर्दा मलाई लाग्यो बिचरा यो मान्छेलाई के पनि थाहा छैन, तर मलाई थाहा छैन भन्ने थाहा छैन, त्यस कारणले गर्दा सबै थाहा छ भन्ने लाग्छ। स्वर्णिम युग भन्न सक्थ्यो। हामी चुनाव हार्यौँ, हामीलाई जित्न मन थियो, हामीलाई फेरि पनि जित्न मन लाग्छ, स्वाभाविक हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अवसर प्राप्त गर्नुभयो त्यो अवसर प्राप्त गर्दै गर्दा नेपाली कङ्ग्रेसको एउटा सदस्य भएर चुनाव हामी जितेको भए हुन्थ्यो भन्ने लागिरहँदाखेरि पनि नेपाली नागरिक हो नि त पहिला हामी, के लागिरह्यो हामीलाई भने यत्रो वर्ष पछाडि नेपालले एउटा राजनीतिक स्थिरता पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष देश चलाउँछ, देशलाई एउटा बिन्दुबाट अर्को बिन्दुसम्म पुर्याउँछ, हाम्रा देशका विकासका आकांक्षाहरूलाई सम्बोधन गर्ने प्रयास गर्छ। हामी सँगसँगै समृद्धिको केही न केही पाइलाहरू चाल्नेछौँ। हाम्रो पार्टीभित्र पनि त्यस पछाडि हामी नयाँ ढङ्गले बहस गर्नेछौँ अनि 5 वर्षपछि चुनावको सामना गर्नेछौँ। उनले भन्दा तिमीले भन्दा राम्रो काम गर्छौँ भन्ने कार्यक्रम बनाएर जनताको बिचमा आउनेछौँ अनि जनताले विश्वास गरे भनेदेखि फेरि शासन चलाउने ठाउँमा जानेछौँ। अब प्रतिस्पर्धा नयाँ ठाउँमा पुग्छ, कसले विकासको आकांक्षाहरू पुरा गर्ने भन्ने ठाउँमा पुग्छ। हेर्नुहोस् त, आज हामी आफ्नै सपनाको मलामी जानुपर्ने अवस्थामा आइपुगेका छौँ। यसको जिम्मेवार को? यसको जिम्मेवार, यसमा कुनै सन्देह छैन, यसको जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको टिम नै हो। यसको अर्को मुख्य साझेदार, यो अपराधको अर्को मुख्य साझेदार भनेको बडो दुःखका साथ भन्नुपर्छ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी पनि हो। मलाई यो भन्दै गर्दा रत्तीभर पनि खुसी लागेको छैन। मेरो सम्माननीय राष्ट्रपतिका बारेमा म बडो श्रद्धाका साथ आफ्नो कुराहरू राख्न चाहन्थेँ, राख्दै आएको पनि हो। तर आज बडो दुखी भएर भन्नु परेको छ, राष्ट्रपतिलाई सम्मान व्यक्त गर्नका निम्ति राष्ट्रपतिले त्यो मर्यादा राख्न सक्नु भएन। आज मलाई उहाँलाई सम्माननीय भन्ने मेरो मनभित्रबाट त्यो श्रद्धा आउनै सकिरहेको छैन। राष्ट्रपति त तपाईँ र मेरो बाह्र आमाभन्दा पनि माथिल्लो दर्जामा राखेको हामीले, हाम्रो प्रथम नागरिक, हाम्रो भगवानको मन्दिरमा हामीले आफूभन्दा पहिला हाम्रो राष्ट्रपतिलाई छिर्न दिन्छौँ। आउनुहोस् पहिला पशुपति तपाईँ आइदिनुहोस्, आउनुहोस् हाम्रो देवीथानमा तपाईँ आइदिनुहोस्, दसैँमा आइदिनुहोस्, तिहारमा आइदिनुहोस्। हाम्रो राष्ट्रपति आज एउटा प्रधानमन्त्रीको पनि यत्रो षड्यन्त्र गर्ने गिरोहको सदस्यको रूपमा काम गर्ने, प्रधानमन्त्रीको भाटहरूसँग मिलेर काम गर्ने, प्रधानमन्त्रीले लिएर गएको अध्यादेश 18 मिनटमा उहाँले सदर गर्नुभयो। हिजो शेरबहादुर देउवाले गोविन्द केसीको अध्यादेश लिएर जाँदै गर्दा 18 दिनसम्म मलाई अध्यादेश आएको पनि थाहा छैन भनेर भन्नुभयो। यही संसदको सांसद भीमराव लगायतका सांसदहरूले हस्ताक्षर बोकेर जाँदै गर्दा राष्ट्रपतिले संसद बोलाउनु पर्दैन, त्यो संविधानले दिएको जिम्मेवारी होइन। यो अपराधको साझेदार राष्ट्रपति पनि हो। त्यति मात्र होइन, यो अपराधको साझेदार प्रधानमन्त्री केपी ओलीको टोलीमा रहेका अरू उहाँलाई उक्साउने मान्छेहरू पनि। म यसो हेर्छु, अचम्म लाग्छ भनेको मलाई, संसदमा सामना गर्न नसकेर भगोडा जस्तो भाग्नुभयो प्रधानमन्त्री, तर फुर्ती हेर्छु युद्धै जितेर आएको जस्तो छ। त्यो दशरथ रङ्गशालामा तपाईँले हेर्नुभयो भने त्यहाँ बक्सिङ रिङ देख्नुहुन्छ। बक्सिङ रिङमा बक्सिङ खेल्न हामी तयार भएर बसेका छौँ। प्रधानमन्त्री ओली बक्सिङ खेल्न आउनु होला भनेको आउँदा आउँदै रङ्गशालामा आयो, त्रिपुरेश्वरबाट भाग्नुभयो। अनि महाबौद्धमा गएर आफै गोल्ड मेडल किन्नुभएछ, अनि लगाएर आएर बक्सिङ जितेर आएको लगाउनु भएको छ। अनि खेल्नु त भएन नि भनेको, आउनु त आएन, आएको भए ढालिदिन्थे। मैदानमा आउनै भएको छैन, भाग्नु भएको छ। महाबौद्धमा गएर गोल्ड मेडल किनेको छ, अनि लाएर गएर म फर्स्ट भएँ, म फर्स्ट भएँ।
हेर्नुहोस्, देशभरि हेर्नुहोस् त, प्रहसन पार्टी प्यालेसमा संसदको सामना गर्नु पर्दैन। संसदको सामना नगर्ने जुन संसदले प्रधानमन्त्री बनायो, अनि अदालतको विषयलाई प्रभावित गर्न के भन्ने भने मसँग 65% मत भएकोले यो संसदबाट सरकार बन्नै सक्दैन थियो, त्यस कारणले गर्दा मैले वैकल्पिक सरकार नबन्ने भएकोले संसद भङ्ग गरेँ भनेर भन्ने, अनि फेरि उता पार्टी प्यालेसमा गइसके पछाडि चाहिँ मलाई संसदमा दुःख दिए भनेर भन्ने, त्यो संसदको सामना गर्नु पर्दैन। प्रधानमन्त्री क्रान्तिकारी होइन, प्रधानमन्त्री कायर हो, भगौडा हो, संसद छोडेर भागेको भगौडा हो। अनि यस्तो भगौडालाई, कायरलाई क्रान्तिकारी हो भनेर उक्साउनेहरू पनि अपराधका साझेदार हुन्। त्यति मात्र होइन, अघि हाम्रो क्षेत्रीय सभापतिले भन्नुभएको, चर्चा गर्नुभएको छ, नेकपाको अर्को एउटा गुट जो हामी यहाँ छौँ भनेर बसिरहेको छ, यो अहिलेको अवस्थाको एउटा जिम्मेवार उहाँहरू पनि हो। हामी यहाँ छौँ भनेर मैले हामी यहाँ छौँ लेख्नुभएको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, राष्ट्रपतिले आफ्नो मर्यादा बिर्सेर श्री छ बडा महारानी जस्तो होइबक्स्यो भनेर संसदमा बोल्ने मान्छे मै हो। हामीले त्यो भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यो संसदमा सभामुख मात्रै हुनुहुन्छ, उपसभामुख नभइकन संसदको बैठक चल्न नदिउँ। हामीले यो भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो प्रधान न्यायाधीश बन्ने लाइनमा दीपक राज जोशी हुँदै गर्दा संसदीय सुनवाई समितिको आफ्नो अङ्कगणितलाई प्रयोग गरेर यसरी नगरौँ, यसरी न्यायालय प्रभावित हुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? निर्वाचन आयोगमा बहालवाला सचिवलाई रातारात सचिवबाट राजीनामा पनि नदिकन निर्वाचन आयोगको प्रमुख नबनाऊ, निर्वाचन आयोगको पवित्रता रहँदैन भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? किस्ता किस्तामा संविधानमाथि धावा बोल्दै गर्दा कहाँ हुनुहुन्थ्यो? यत्रो कोभिडको सङ्कटमा राजस्वको दर चुहाउने, यत्रो ठुलो अपराध गर्ने, स्वास्थ्य सामग्री खरिदमा कल्पनै गर्न नसक्ने विषयहरू गर्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? मैले त एक वर्ष अगाडि भनेको संसदमा उभिएर प्रधानमन्त्रीको चाला निको छैन, तपाईँहरूको बालाई घरमा विश्राम दिनुहोस् भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? म भन्छु तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँहरूमध्ये एकजना प्रधानमन्त्री केपी शर्मा ओलीले कमरेड यो त ट्र्याक्टर होइन प्लेन हो, दुईटा पाइलट हुन्छ भनिदिएकोमा दङ्ग परेर प्लेन उडाउँछु भनेर बस्नुभएको थियो। तपाईँहरूमध्ये एकजना हामी एमाले एमाले एक हौँ, यो माओवादीले बेलामा ठेगान लगाइदिनुपर्छ भन्दै गर्दा दङ्ग परेर बस्नुभएको थियो। तपाईँहरूमध्ये एकजना सर्प पाल्नको लागि 72 करोड लिँदै हुनुहुन्थ्यो। तपाईँहरूमध्ये एकजना गोर्खामा चुनाव हारेर झ्यालबाट छिरेर राष्ट्रिय सभाको सांसद पड्काउनको लागि प्रयास गर्दै हुनुहुन्थ्यो। तपाईँहरू सबको लोभको कारणले गर्दा आज यो स्थिति आएको। बालुवाटारको जग्गा खर्लप्पै खाने विष्णु पौडेललाई संसदबाट निकालौँ भन्दै गर्दा होइन होइन भन्नु, अहिले महासचिव बनेर तपाईँहरूलाई निकालिदिएको देख्दै गर्दा ठिक्क पऱ्यो भन्न मन लागेको छ, तर भन्दिनँ। आजको मूल विषय यो होइन, जनताले फैसला गर्छन्, इतिहासले फैसला गर्छ, यसका बारेमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। आजको मूल विषय संविधानमाथि कु भएको छ, अपराध भएको छ र आजको मूल विषय भनेको अदालत यसलाई सच्याउनुपर्छ। डेमोक्रेसीमा कहिलेकाहीँ सन्की शासकहरू आउँछन्, निर्वाचित हुन्छन्, राज्यको संस्थाले त्यसलाई नियन्त्रण गर्नुपर्छ। संसदले गर्नुपर्थ्यो, संसद भङ्ग भयो। राष्ट्रपतिले गर्नुपर्थ्यो, राष्ट्रपति अपराधको साझेदार हुनुभयो। यस्तो बेलामा जनविश्वास अहिले अदालतमा गएको छ। हामी सबै अदालततर्फ हेरिरहेका छौँ। हामीलाई के लागिरहेको छ, अहिले अदालतले सरकारले गरेको निर्णय ठिक भयो कि भएन भनेर छानबिन गरिरहेको छ। सरकारको निर्णय परीक्षामा छ भन्ने लागिरहेको छ। गलत। अहिले सरकारको निर्णय होइन, अदालत परीक्षामा छ। श्रीमानहरू परीक्षामा हुनुहुन्छ, हामी सबै परीक्षा लिइरहेका छौँ। कसले भन्छ अदालतको विषयको बारेमा बोल्न पाइँदैन? हेर्नुहोस् त, लोकतन्त्रमा विधिको शासन जहाँ हुन्छ त्यो ठाउँमा कहिलेकाहीँ संस्थाहरूले विधिको शासन खलबलाउन थाले भने त्यसले ठिक ठाउँमा ल्याइदिन्छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, जसले हाम्रो जस्तो होइन, हातले टिपेर छानी छानिकन बनाएको न्यायाधीशहरू, आज यो निर्वाचनको परिणाम मैले मान्दिनँ भन्दै गर्दा ट्रम्पले बनाएको न्यायाधीश हो, छानेको न्यायाधीश हो, कृपा गरेको न्यायाधीश हो। तर आज डोनाल्ड ट्रम्पको अविवेकी असंवैधानिक निर्णयको पक्षमा उनीहरू उभिएनन्। हिजो कसले बनाए छोडिदिनुहोस्, अहिले बेन्चमा बस्नुभएको श्रीमानले हिजो मुठी कस्नुभयो कि जय नेपाल भन्नुभयो, छोडिदिनुहोस्। तपाईँको धर्म, तपाईँको कर्तव्य अहिले संविधानप्रति हो। कुनै बेला जननायक बीपी कोइरालाले भन्नुभएको थियो, न्यायको न्यायकर्ताले नै अवहेलना गर्यो भने न्यायको कसैले पनि मर्यादा राख्दैन। गङ्गोत्रीको जल दूषित भयो भने कुनै पनि जल पवित्र रहन सक्दैन। न्यायको उद्गम स्थल पवित्र रहनुपर्छ, नत्र भए केवल पशुबल र स्थूल शक्तिको आधारमा जङ्गली शासन मात्रै हुन्छ। हामी अहिले यही अवस्थामा आइपुगेका छौँ। हामी सबै भनिरहेका छौँ, श्रीमानले कतै हेर्नु पर्दैन, कपनको सभा नहेर्नुहोस्, धनगढीको सभा पनि नहेर्नुहोस्। श्रीमानहरू नडराउनुहोस्, नलकपकाउनुहोस्, नलोभिनुहोस्, नबरालिनुहोस्, दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, दक्षिण नहेर्नुहोस्, उत्तर नहेर्नुहोस्, केवल संविधान पल्टाएर हेर्नुहोस्। जुन संविधानको कसम खानुभएको छ त्यही संविधान पल्टाएर हेर्नुहोस् र याद गर्नुहोस्। म श्रीमानहरूलाई यति मात्र आग्रह गर्न चाहन्छु, याद गर्नुहोस्, श्री तीन मोहन शमशेरको अगाडि उभिएर बीपी कोइरालालाई जब उहाँले भन्नुभयो, नानी शासन गर्न पूर्वमा लेखेर आउनुपर्छ, बीपीले भन्नुभयो त्यो बेलामा, महाराज पूर्वमा शासन लेखेर गरेर पूर्वमा लेखेर आएर शासन गर्ने दिन गए। श्री तीन महाराजसँग, राणाजीसँग टाउकोमा श्रीपेच थियो, सेनाको ताकत थियो, तर बीपीको मनबाट, जनताको मनबाट, हेलो, बीपीले जतिखेर भन्नुभयो त्यो बेलामा बीपीको मनबाट, जनताको मनबाट श्री तीन महाराज जसले श्रीपेच लाएर बस्नुभएको थियो उहाँप्रतिको भरोसा उडेको थियो। भरोसा उडेको हुनाले गर्दा डर उडेको थियो। हिजो श्रीपेच लाउने राणाजीसँग त भरोसा गएपछि डर गयो भने आज टोपी लाउने राणाजीले पनि याद गर्नुपर्छ, भरोसा गयो भने डर जान्छ। त्यसैले यो बेलामा श्रीमानहरूलाई पनि आग्रह छ, यतिखेर हामी सबैको विश्वास त्यहाँ अडिएको छ, हामी सबैको भरोसा त्यहाँ अडिएको छ र संविधानमा जे लेखेको छ ती कुराहरू हुनुपर्दछ भन्ने हामी सबैको माग पनि छ। काङ्ग्रेसको यही आजको पोजिसन पनि।